सहकारीबाट एक पैसा पनि लिएको छैन भन्दै संसदमै घाइते बाघ गर्जिने रवि लामिछानेलाई छानबिन समितिले नै दोषी ठहर गरेको छ। सहकारीको छानबिन गर्न बनेको समितिले रविलाई सहकारी ठग साबित गर्दै कारबाहीका लागि सिफारिस गर्ने तयारी समेत गरेको छ। कसैले प्रमाण देखाइदिए राजनीतिबाट सधैँका लागि हात धुने सम्मका अभिव्यक्ति दिएका रवि लामिछानेको संलग्नता सम्बन्धी समितिले कुनै कागजात फेला पार्न नसके पनि सहकारी हुँदै गोर्खा मिडिया नेटवर्कमा गएको करोडौं रकममा रवि दोषी रहेको पुष्टि गरेको छ। एक समितिका सदस्यका अनुसार रविलाई कारवाहीका लागि सिफारिस गर्ने सहमति भइसकेको छ। पोखराको सूर्यदर्शन र बुटबलको सुप्रिम सहकारीको रकम अपचलनमा पनि रवि लामिछानेको नाम जोडिएको छ। छानबिन समितिले पाएको कार्यदेशमा गोर्खा मिडिया प्रणालीलाई जोड दिएर अध्ययन गर्न भनिएको थियो। प्रहरी महानिरीक्षक बसन्त कुँवरले पनि गोर्खा मिडिया नेटवर्कबाटै रविलाई दोषी प्रमाणित गर्न सकिने सुझाव समितिलाई दिएका थिए। रवि लामिछानेको संसदीय छानबिन समितिले 9 घण्टा बढी बयान लिएको थियो, जहाँ रविले आफूले सहकारीको एक पैसा पनि नलिएको जिकिर गरेका थिए। उनले सहकारीको पैसा झ्वाम पार्ने सबै जीबी राई नै हुन्, सबै जिम्मा जीबीले नै लिनुपर्छ भन्दै बयान दिएका थिए। त्यसको केही दिनमै प्रहरीले पनि रविको बयान लिएको थियो, तर रविले प्रहरी समक्ष पनि आफूले सहकारीको एक पैसा पनि नलिएको जिकिर गरेका थिए। कंग्रेसका महामन्त्री गगन थापाले रविले सहकारीको पैसा लिएका प्रमाण आफूसँग रहेको निरन्तर बताइरहन्थे। रविले पनि आफूले सहकारीबाट पैसा लिएको प्रमाण देखाउन चुनौती दिइरहन्थे, तर गगनले अहिलेसम्म प्रमाण दिन सकेका छैनन्। प्रमाण देखाइदिउँ देखाइदिउँ भन्दै गगनले धम्की दिएको रवि लामिछानेको आरोप थियो। आफूले सहकारीबाट एक पैसा पनि नलिएको बताएका रविले आफ्नो बदनाम गर्न खोजेको समेत बताएका थिए। गगनले आफूसँग प्रमाण छ भनेर धम्काउन मात्रै खोजेको रासपाका केही नेताको भनाइ थियो। गगनलाई निरन्तर प्रहार गरेर प्रमाण देखाउन नसकेको भन्दै रासपा सांसदले संसददेखि टेलिभिजनसम्मै पुगेर आक्रोश पोखेका थिए। तर गगनले संसदमै भदौ 13 गते जम्मै प्रमाण संसदीय छानबिन समितिलाई दिइसकेको बताएका थिए। गगनले आफूले प्रमाण दिइसकेको बताउँदै समितिको फैसलाको पर्खाइमा बसेको समेत बताएका थिए। अब गगनको सपना समेत लगभग पूरा भइसकेको छ। गगन विश्वप्रकाशले संसदमै रविलाई सहकारी ठग भन्दै आक्रोश पोखेका केही भिडियो क्लिप अहिले पनि सामाजिक सञ्जालमा छताछुल्ल छन्, जहाँ यी दुवैजनाले रविले सहकारीबाट पैसा लिएको जिकिर नै गरिरहेको देखिन्छ। कंग्रेसले नै रविको सहकारी प्रकरणलाई लिएर संसदमै नाराबाजी गरेर अवरोध गर्न थालेपछि संसदीय छानबिन समिति बनेको थियो। त्यही समितिले आज रवि दोषी रहेको निष्कर्ष समेत निकालिसकेको छ। संसदीय समितिले तयार पारेको झण्डै 700 पृष्ठको प्रतिवेदनलाई अन्तिम रूप दिएर आजै सोमबार 31 भदौ संसदमा पेश गर्ने तयारी छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। प्रतिवेदन तयार पार्न आइतबार दिउँसो 2 बजेदेखि बसेको समितिको बैठक सोमबार आज बिहान 3 बजेसम्म चलेको थियो। नाम किटान गर्ने विषयमा समिति सदस्यहरूबीच विवाद भएकै कारण बैठक लम्बिएको एक सदस्यको भनाइ छ। गत जेठ 15 गते एमाले सांसद सूर्य थापा छेत्रीको संयोजकत्वमा 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको थियो। समितिमा एमालेकी सरिता भूषाल, कंग्रेसबाट ईश्वरी नेउपाने र सोमा बद्री पाण्डे र पछि उनको स्थानमा दिलेन्द्र प्रसाद बडु, माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राजसभाबाट शिशिर खनाल र राप्रपा ध्रुवबहादुर प्रधान छन्। समितिको पहिलो बैठक जेठ 23 गते बसेको थियो। 3 महिनाको समय पाएको समितिले निर्धारित समयमा प्रतिवेदन बुझाउन नसकेपछि 15 दिन थप गरिएको थियो। थपिएको समय असोज 6 गतेसम्म छ। तर आइतबार बसेको मन्त्री परिषद बैठकले सोमबार मध्यरातदेखि संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेकाले समितिले प्रतिवेदन समय सीमा अगावै तयार पारेको बताइएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अहिलेसम्म त्यो अन्तिम भाषामा हाम्रो भइसकेको छैन। मोटामोटी अहिलेसम्म देखिएको तथ्यहरूमै बसौँ। मूलत रवि लामिछानेजीले सहकारीबाट पैसा ल्याएको भन्ने कुराहरूमा चाहिँ तथ्य नभेटिएको कुरा देखिन्छ। उहाँ कुनै पनि सहकारीको सदस्य नरहेको, उहाँले कुनै पनि सहकारीबाट ऋण लिनलाई आवेदन देखिएको जस्तो कुनै पनि कुराहरू त्यस्तो समितिलाई प्राप्त तथ्यले उहाँले प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सहकारीसँग सम्बन्ध भएर पैसाको कारोबार गरेको चाहिँ देखिँदैन।
जस्तो अहिले समाचारहरूमा चाहिँ रवि लामिछाने दोषी ठहर भएको प्रतिवेदन समितिले बुझाउँदैछ भन्ने कुरा बाहिर आएको छ, के हो यसको कुरा?
मैले सुरुमै पनि भने, मेरै हातमा म एउटा समितिको सदस्यको रूपमा अन्तिम त्यो टेक्स्टहरू आइसकेका छैन र त्यसले गर्दाखेरि र हामीले त्यसलाई सिग्नेचर पनि सही पनि गरिसकेका छैनौँ। त्यो आइ नसकेको विषय भएर केही समयपछि मात्रै जे समाचार बाहिर आएको छ त्यो नितान्त हल्ला हो, त्यो अनुमानमा गरिएका आकलनहरू मात्रै हुन्।
एउटा पत्रिकामा के आएको छ भने तपाईँले र राजन दाहालले चाहिँ ओढान लिनुभयो होइन, नामै चाहिँ नतोकौँ व्यक्तिको भनेर होइन, जीवी राईसम्म तोकौँ तर रवि लामिछानेको नतोकौँ, तर फेरि तोकियो र त्यसपछि तपाईँहरू तथ्यसँग नजिक नजिक हुँदै जाँदाखेरि सहमत बन्नुभयो भन्ने कुरोहरू आइरहेको छ।
यस्तो छ, मैले भनिहालेँ सहकारीसँग सम्बन्धित भएका जुन हिसाबले यो समिति बनेको हो, यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो। सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन, त्यो सत्य स्थापना भइसकेको छ। त्यसले गर्दाखेरि अब अन्तिम प्रतिवेदनको रूपहरूमा यो समिति अहिलेसम्म हामीले गर्ने भनेको तथ्यलाई नै टेकेर अगाडि बढ्ने भन्ने छ।
अब हस्ताक्षरको चाहिँ कुरो के हुन्छ? त्यो
हस्ताक्षर अब अन्तिम रूपको त्यो भाषा हेरिसकेपछि त्यसलाई हामी केही समयपछि नै त्यसलाई हेर्ने, अध्ययन गर्ने र हस्ताक्षर गर्ने भन्ने तयारी नै हो। तर त्यसको लागि एकपटक भएका सबै कुराहरू, तथ्यहरू, भाषाहरू, शुद्धाशुद्धिहरू, आशयहरू सबै हेरेर मात्रै हस्ताक्षरमा हामी त्यो प्रक्रियामा हामी जान्छौँ।
जस्तो
भनेको समय लाग्छ होइन,
केही समय लाग्छ।
सहकारीमा नजोडिए पनि यता गोर्खा मिडिया नेटवर्कमा जोडिएकोले गोर्खा मिडिया नेटवर्कमा त फेरि सहकारीकै पैसा अपचलन गरेर लगाइएको छ भन्ने कुरा छ, संयुक्त खाताको कुरा छ।
संयुक्त खाताको कुरो आयो।
यसो छ, त्यो स्वाभाविक कुरो हो नि, उहाँ त गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हो। त्यसमा गोर्खा मिडियाको एमडीहरूले मिलेर खाता खोले भन्ने कुरा त यो त एउटा सामान्य व्यक्तिले पनि भन्न सक्ने कुरामा त धेरै अतिरञ्जन गर्नुपर्ने जरुरी नै छैन नि। अब रवि लामिछाने, जीवी राई, छविलाल जोशी मिलेर एउटा कम्पनी खडा गरेपछि त्यसको त संयुक्त खाता स्वाभाविक रूपमा हुने नै भयो नि। त्यो धेरै अतिरञ्जनको विषय हो जस्तो लाग्दैन।
र यही निष्कर्षले गर्दा तपाईँले हस्ताक्षर चाहिँ बाध्य भएर गर्नुपर्ने निचोड भयो भन्ने कुरा बाहिर आइरहेछ कि गलत भएकै हो भन्ने निचोडमा तपाईँ पनि पुगेको भन्ने कुराहरू बाहिर आएको छ। गलत त भएकै हो नि होइन?
मैले भने नि अहिले सहकारीको पैसा को प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन। त्यो सत्य। यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामिछाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ भन्नेबाट यो विषय उठान भएको हो नि त। त्यो विषयमा
तर जसरी हाम्रो निष्कर्ष चाहिँ, जस्तो हाम्रो प्रश्न चाहिँ के मात्र भने
अलिकति सहमति कसरी जुटाउनेतिर जाउँ न, एउटै कुरा दोहोरिएको कसरी जुट्छ?
हजुर सहमति अब त्यही मैले तथ्यमा टेकेर हामी जे जे तथ्य छ त्यसलाई हामी लिपिबद्ध गर्दै जाँदैछौँ। त्यो तथ्यहरूमा टेक्दै टेक्दै जहाँ तथ्य छन् त्यसमा हामी कोही कसैले पनि इन्कार गर्दैनौँ र तथ्यबाट स्थापित हुने उत्तरदायित्व स्वीकार गर्न हामीलाई अप्ठ्यारो हुँदैन।
अहिले रवि लामिछानेको चर्चा अलि बढी भइरहेको छ, धनराजको विषयमा चाहिँ के भइरहेको छ?
मान्यजी एउटा कुरा प्रश्न बनाइदिनु, जस्तै सातवटा सहकारीबाट 8 अरबभन्दा बढी चाहिँ रकम चाहिँ जीवी राईले लिएको देखिन्छ। त्यसमा चाहिँ गोर्खा नेटवर्कबाट चाहिँ 65 करोडको कारोबार चाहिँ रवि लामिछानेबाट गरेको देखिन्छ। त्यो भएको हुनाले चाहिँ रवि लामिछाने पनि कारबाहीमा चाहिँ नाम उल्लेख गर्नुपर्छ भन्ने अर्को एक पक्षको छ। तपाईँहरू चाहिँ हुनु हुँदैन, जीवी राईले पैसा सङ्कलन गरेको भएको हुनाले भनेर यी विषय चाहिँ कसरी मिल्छ? अब
त्यो दुईटा फरक फरक विषय हो भनेर बिर्सिन हुँदैन। एउटा सहकारीसँग सम्बन्धित रकमको अपचलनको कुरा छ, त्यसमा रवि लामिछानेको संलग्नता देखिँदैन स्पष्ट होइन, त्यो होइन, छैन, विवाद छैन यसमा।
यो विवाद हो कि होइन? जस्तो विवाद हो कि होइन तपाईँहरूको बिचमा?
यो समितिले पाएको निष्कर्ष नै त्यही हो।
जस्तो रवि लामिछानेको चर्चा अलिक बढी भयो, त्यो के हो क्या?
अनि त्यसले गर्दाखेरि अब रकम आइसकेपछि को यदि उत्तरदायित्व सृजना हुन्छ भने त्यसलाई कस्तो किसिमको कानुनी उत्तरदायित्व सृजना हुने हो त्यसमा थप अध्ययन गर्नुपर्ने विषय हुनसक्छ। किनभने छानबिन त सहकारीको रकमको अपचलनको हो नि त, रवि लामिछाने त्यसमा संलग्नै हुनुहुन्न भनिसकेपछि त्यो विषय एक पाटो गइसक्यो। अब त्यो पैसा गयो, तँ एमडी थिइस्, तैँले चेकमा साइन, एमडीले स्वाभाविक रूपमा चेकमा साइन गर्नुहुन्छ, त्यो विषयमा चाहिँ उहाँ थप छलफल गर्नुपर्ने विषय भन्न सक्छ।
तपाईँ सहमतिमै अब यो हस्ताक्षर सहमतिमै प्रतिवेदन चाहिँ बुझाउनुहुन्छ?
अब एकछिनमा थाहा हुन्छ।
चारचोटि बोलिसक्नुभयो। धनराज गुरुङको विषयमा अलिकति भन्नु।
धनराजजीको विषय अब यो हाम्रो प्रत्यक्ष यो मितेरी सहकारीको विषयमा हाम्रो समितिले मितेरी सहकारीको अध्यक्षसँग बयान लिइसकेको छ। यसमा हाम्रो रिपोर्ट आउँछ, तर यो प्रत्यक्ष रूपमा हाम्रो टिओआरभन्दा बाहिरको भएको भएर यो यसमा चाहिँ हामीले
ए समेटिएन, सम्पूर्ण रूपमा समेटिएन, बयानसम्म भयो।
समेटिँदैन। त्यसमा सम्पूर्ण रूपमा अथवा यसको उसमा, तर बयानको रूपमा चाहिँ आउँछ। त्यहाँ भनिएका तथ्यहरू हामीले पाएका तथ्य चाहिँ राख्छौँ, निष्कमा चाहिँ जाँदैन।
निर्णय निष्कर्ष त्यस्तो के पनि सुझावहरू के पनि आउँदैन।
त्यो थप कानुनी कारवाही गर्नुपर्ने कुराहरू भनेको कुरा स्वाभाविक रूपमा राज्यले गर्छ भन्ने विषयमा जान्छ होला भन्ने अनुमान गरिरहेको छु।
धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।